नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
लाञ्छनामा उत्रिए ओली र नेपाल। संविधान दिवसमा प्रमुख अतिथि बन्न मोदीलाई निमन्त्रणा। 19,000 डाक्टर र 67,000 नर्स अभाव लगायतका खबर आजको पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने अन्नपूर्ण पोस्टमा छापिएको भातमै भ्रस्टाचार शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
ओखलढुङ्गाका 6वटा गाउँपालिकाले गत आर्थिक वर्षमा खाना खर्च बापत झण्डै 80 लाख रूपियाँ खर्च गरेका छन्। खाजा खानामा त्यति धेरै रकम कसरी खर्च भयो भन्नेमा जनप्रतिनिधि मौन छन्। माने भन्ज्याङ गाउँपालिकाले खाना बापत 20,14,087 रूपियाँ खर्च गरेको छ। गाउँपालिकाका अध्यक्ष मोतीराज राईले टाढाका जनप्रतिनिधि र कर्मचारीले बैठक तथा ऐन कानून र कार्यविधि निर्माण गर्दा बसोबास तथा खाना खर्च भएको हुन सक्ने बताएका छन्। उनले सुरुका चरणमा 1-2 महिना लगातार बैठक र कानून निर्माण गर्ने काममा जनप्रतिनिधि र कर्मचारी खटिएका थिए। त्यसबेला खाना खाजा खाएका होलान्। यस्तो खर्चबारे मैले कर्मचारीसँग सोद्धा पनि यही बताएका छन्, उनको भनाइ छ। बैठक भत्ता बापत जनप्रतिनिधिले नियमअनुसार रकम लिने गरेका छन्। महालेखाले भने अनियमित खर्च भनेर लेखेको छ। लेखा परीक्षण प्रतिवेदन 2074-75 को बुँदा नम्बर 47मा खाना बापतको उक्त रकम सहित भ्रमण भत्ता, संचार खर्च र इन्धन मापदण्ड नबनाई अनियमित खर्च गरेको उल्लेख छ। गाउँपालिकाका लेखापाल दिनेश घिमिरे कतिपय अवस्था बाहेक भत्ता लिएका कार्यक्रममा खानाको सुविधा गाउँपालिकामा नभएको बताएका छन्। खिन्जादेवी गाउँपालिकाको खाजा तथा खानाका लागि दुई विवरणमा 18,19,555 र 1 लाख रूपियाँ गरी 19,19,555 रूपियाँ खर्च देखिएको छ। प्रतिवेदनमा यो खर्च पनि अनियमित भनेर औल्याइएको छ।